आज लामो समयपछि म एउटा भिडियो
यहाँ टर्निङतिर चाहिँ हेर्नु है।
लिँदैछु। लामो समय भयो युट्युबमा पोस्ट नगरेको।
टर्निङ छ बरु गोविन्दलाई पक्रिनु पक्रिनु
आफ्टर लाउनु
आज हामी भोजपुर सदरमुकामदेखि, भोजपुरमा घुम्ने ठाउँ खासै छैन, खालि भोजपुरदेखि चखेवा, अनि कहिले गयो अरुण डाँडा,
छ त
कहिले सुन्तले,
कहिले सुन्तले, त्योभन्दा अरू खासै ठाउँ छैन।
मेरो मन्दिर
आज फेरि हामी दोहोऱ्याएर फेरि चखेवा डाँडातिर लाग्दैछौँ
रोटायो भनेको छ है।
विश्वकर्माको बाबाको मन्दिर हो यो चाहिँ।
भोजपुरबाट। आज
हरन हरन आज एकछिन टर्निङ छ भन्नु, आज एकछिन टर्निङ छ यहाँ।
अनु
हाम्रो गोविन्द भाइ चाहिँ यो मेरो कारमा पहिलोचोटि सवार गर्नुहुँदैछ।
ए मेरो बुढो त पहिलोचोटि हो।
हो, म त
पहिलोचोटि सवार गर्नुहुँदैछ। उहाँलाई अलिकति गाडीमा चाहिँ अलिकति समस्या हुन्छ भन्ने कुरो गर्नुहुँदैछ,
मोटर बाइक हुने मान्छेलाई के अनि मोटर बाइक हुने मान्छेलाई किन कारमा चढ्नु?
त्यही भएर अगाडिको सिटमा राखेको भन्नु न।
तर हामी बिस्तारै जाँदैछौँ, केही हुँदैन। ल पछाडितिरकोहरू पनि यसो बोलौँ त।
प्लास्टिकको व्यवस्था। यो कुरमुरे खाइसकेपछि भमिट गर्नलाई यहाँ प्लास्टिक दिनुपर्छ है गोविन्द दाइलाई।
पछाडितिरकोहरूलाई भन्नु अब भेनाले मोबाइल चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यता पक्रिछु क्या।
राम राम सबै बोल्न जानेछन् युट्युबमा। अझ फिटिक्कै लाइभ बस्दा नि के बोल्ने भने आउँदैन।
यहाँनिर चाहिँ अब साथीहरू
अस्ति यहाँ मासतिर हो,
यहाँनिर चाहिँ कालो चस्मा लगाएर सुन्तलाको बोक्रा फाल्दाखेरि
हाम्रो स्कुलदेखि सिधै तल।
ल अघि सिसा झन्डै फुट्यो नि गाइजहरू।
सिसा नदेख्नेहरू पनि छन् यता। अनि भेनालाई अलिअलि रिस रिस पनि उठ्यो होला, तर केही छैन, भेना रिसाउनु हुन्न।
कतिलाई के पो भन्नुहुन्थ्यो, ढोका साह्रो लाग्यो भन्नुहुन्थ्यो, त्यस्तै छ।
कत्रो साह्रो लगाएको यसको त ढोका बिस्तारै लाउनुपर्छ नि त, बिस्तारै लाग्छ क्या, अरूको जस्तो होइन।
हामी अहिले फाइनल्ली चखेवा डाँडा पुग्न लागिसकेका छौँ।
फाइनली
मेरो सालीलाई चाहिँ यहाँ अलिकति
वाक वाकी
वाक आउने जस्तो अवस्था भएर बान्ता, भोमिट, छाल झन्डै झन्डै आयो।
बान्ता भन्नु न, पर पिसाइराखेर
तर अहिले
पछाडिबाट अगाडि ल्याउनु पर्यो भन न।
पछाडि बसिरहेको मान्छेलाई अगाडि सार्नु पर्यो।
उसको बुढा पछाडि छ।
यहाँ अहिले अलिकति रिकभर हुँदैछिन्, यहाँ
सालीको बार बाइक
रिकभर हुँदैछिन्। हामी फाइनल्ली चखेवा डाँडा निस्किसक्यौँ।
लु है।
कति राम्रो हो।
यो के बनाएको घर?
अहिले हामी चाहिँ यो साकेला गाउँपालिका, खोटाङको साकेला गाउँपालिका स्थित कालुमान राई स्मृति पार्कमा आएर यहाँ रमाइलो गर्दैछौँ।
एक झड्के हानेर हिँडी कि साइडबाट हल्लाइदिएर अनि ल।
जाडोमा अर्को परे ल्याउनु पर्दैन,
कुन अर्को करायो?
हुन्छ यो खरानी लाम
भइहाल्छ नि लौ। हुन्छ ए आगोमै पकाउन मिल्ने हुन्छ क्या, डबल नै हो क्या त्यो, 2 in 1 नै हो। गरौँ न, धेरै दाउरा खाँदियो कि यहाँनिर।
भेना यो निकाल नि त दाउरा, निकाल निकाल क्या, निकाल अझ निकाल्न मिल्छ दाउरा। लु खाँदा
तिमी
फेरि के छ
थाहा छैन हौ
त हो नि,
राम राम
तिमी नै त हो। अब हामीले त खाइरहेको हो नि त गाई।
त रचना।
खाली बटुको त दुईटा, त्यो दुईटा मात्रै हो मासु।
भिडियो।
लक्ष्मी उताबाट खिच्देऊ त, यो रचनाको यताबाट म अलिक उतैमा
कोही गुन्द्रुक ल्याएको कि नै?
गुन्द्रुक त आहा
के चाहिँ गरेर आइस हौ अघिसम्म?
केही न केही मकैले।
रचनाले चाहिँ यहाँ धान लाउ।
हाम्रोमा गुल मिठो खालको अमिलो खालको गुन्द्रुकै छैन हौ।
मैले यता गोविन्दले चाहिँ रोजको ओ एक प्याकेट चाहिँ पर्दैन होला क्या, हाल्नु तर चाहिन्छ चाहिन्छ।
पुरै एक प्याकेटै हाल्नु भयो कि के गर्नु यता उँधो लगाउनु जस्तो खानेकुरा सबै तल्लोपट्टि।
कता?
ए सानो ब्राउन पनि थियो नि त नि। मेरो मोबाइल चाहिँ कहाँ छ?
यहाँ भिडियो
हामी अब खाजा खाने तर्खर गर्दैछौँ।
तपाईँ नानीले त्यस्तो तातो गर्नु
कलर बढिहाल्यो क्या।
फुड कलर हालेछ क्या यिनीहरूले, त्यो भाइले यसरी हाल्दैछ क्या, त्यहाँ हुँदैन।
होइन अहिले हाल्दैन, अहिले बुवामा पनि कस्तो लाग्यो
मै भन्ने बित्तिकै हालेको कि हतार हो।
यति पाक्छ हौ एकचोटिमा नि, अलिक खेली खेली पाक्नु पर्यो नि त। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ अब चिकन रोस्ट
आइराख्न लागि भनेर हतार
चलाउने चाहिँ यही मात्रै हो।
होइन होइन, चक्कुले चलाएको त पग्लिन्छ।
के गरेको अरे?
यो झ्यास फेरि मैतिर आइलाग्न लागि भनेर हतार गरेर गरेको।
ओ डढिसकेको छ।
यो फुड कलरले थाहा हुँदैन क्या।
हाम्रो पनि त्यस्तै होला, अब खोज्दै जानु हो नि त, के गर्नु हो।
कलर धेरै हाल्दैछ।
कलर हाल्दै नहाल्नु पर्ने क्या, बेसन पनि नहाल भनौँला भन्थेँ, बिर्सेछु। हाम्रो नि बुढाको एक्स गर्लफ्रेन्डले दुःख पाएकी होला, खोज्दै जानु पर्ने भनेको।
मेन भनेको त्यहीँ तर
आज चाहिँ चखेवा डाँडामा निकै निकै ठाउँ पिकनिक आएको रहेछन्। हाम्रो टिम चाहिँ यहाँ छ। हामी अब गोठेसिङबाट पनि फर्किने क्रममा छौँ। अब हामी भोजपुर फर्किन्छौँ।